हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई सानो एउटा एडभाइस लिएर आएको छु मिस्टर जोजोको तर्फबाट। छोटी मुँह और बडी बात भन्छ है, तपाईँहरूले त्यस्तै सोच्नुहुन्छ होला यो बाठे भयो भनेर। तर रम्फूमा लाख लाखको तपाईँको मासु भात खुवाउनुभन्दा, लाख लाखको पण्डाल बनाउनुभन्दा, लाख लाखको स्टेज बनाउनुभन्दा, अनि सिक्किमभरिको गाडीहरूलाई, हाम्रो आमा पार्टीलाई रम्फूमा पुर्याउने गाडीहरूलाई पेमेन्ट गर्नुभन्दा, लाख लाखको आइसक्रिम खुवाउनुभन्दा, लाख लाखको डेकोरेसन गर्नु अनि लाख लाखको चेयर चौकीहरू ल्याउनुभन्दा म यहाँबाट सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई एउटा सुझाव दिन चाहन्छु कि त्यो लाख लाख रुपियाँ खर्च गरेको चाहिँ आमा योजना दिनुभयो, ठिक छ, तर त्यो एउटा प्रेस कन्फरेन्स गरेर तपाईँले 10 मिनटको प्रेस कन्फरेन्स गरेर आमा योजना दिनुभएको भए प्रत्येक सिक्किमभरिको बिडिओ अफिसमा बिडिओहरूलाई, एडिसीहरूलाई जिम्मा दिएर बिडिओ अफिसबाट चेक रिलिज गरिदिनु भएको भए भइहाल्थ्यो होला जस्तो लाग्थ्यो। अनि त्यो लाख लाख रुपियाँको भात खुवाउनु, लाख रुपियाँको पण्डाल बनाउनु, लाख लाख रुपियाँको स्टेज बनाउनु, सबै त्यो लाख लाख रुपियाँको गाडी पेमेन्ट गर्ने पैसाले चाहिँ जति पनि रहेको सिक्किमभरि रहेको आमाहरूलाई फेरि पनि तपाईँहरूले चाहिँ बरु त्यही पैसाले चाहिँ बरु एकजना आमाहरूलाई पनि नछोडिकन चाहिँ आमा योजना दिनुभएको भए चाहिँ कस्तो राम्रो हुन्थ्यो होला है। आज हाम्रो सिङ्गल मदरहरू कस्तो कस्तो दुःख गरिरहेको छ, कस्तो कुना कुनामा सानो सानो दोकानहरू, फास्टफुडहरू चलाएर उहाँहरूको नानीहरू पढाइरहेको छ। नानीहरूलाई यति दुःखले उहाँहरूले म्यानेज गरिरहनु भएको छ, रेन्टमा बसिरहनु भएको छ। कुन चाहिँ कन्स्टिट्युएन्सीबाट कहाँ गान्तोकतिर, नाम्चीतिर, तपाईँको गेजिङतिर गएर चाहिँ, सिङतामतिर गएर चाहिँ हाम्रो सिङ्गल मदरले सानो सानो दोकानहरू खोलेर चाहिँ आफ्नो जीविका चलाइरहेको छ। त्यस्ता सिङ्गल मदरहरूलाई खोजी खोजी त्यो लाख लाख रुपियाँ खर्च गर्ने, पण्डाल बनाउने, गाडी पेमेन्ट गर्ने, लाख लाख रुपियाँको भात खुवाउनु, भात मासु खुवाउनु, एक दिन हाम्रो आमाहरूले भात मासु खाँदा के हुने हो त? के लाइफै चल्ने त होइन। तर त्यो पैसाले चाहिँ रहेको जति पनि नपाउने आमाहरूलाई सबैलाई आमा स्किम दिएको भए चाहिँ कति राम्रो हुन्थ्यो होला है। म यहाँबाट हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई एडभाइस गर्न चाहन्छु। हुन त तपाईँले यसरी एकदम किरा जत्तिकै तपाईँको एडभाइजरहरू हुनुहुन्छ, तर तपाईँलाई एडभाइजरले सही एडभाइस नगरेको हो कि वा तपाईँले एडभाइस नसुन्नु भएको हो कि, तर हामी सानो मान्छे भए पनि हामी अनुभव गर्छौँ। त्यो नाते एउटा तपाईँको जुन चाहिँ तपाईँले तपाईँको आमा स्किम है, तपाईँले बाँड्नुभयो है, त्यसमा तपाईँलाई एकदम मेरोबाट त तपाईँलाई समर्थन छ है। तर त्यो आमा स्किम बाँड्नुको लागि चाहिँ, आमा सहुलियत बाँड्नुको लागि चाहिँ तपाईँले चाहिँ के अरे एउटा 10 मिनटको प्रेस कन्फरेन्स गरेर चाहिँ तपाईँले भनेको भए भइहाल्थ्यो नि त। लाख लाख रुपियाँको पण्डाल बनाउनु पर्थेन, लाख लाख रुपियाँको खाना बाँड्नु पर्थेन, लाख लाख रुपियाँ गयो अब सिक्किमभरिको तपाईँको आमाहरूलाई रम्फूमा थुपार्दाखेरि गाडी पेमेन्ट गर्नु पर्यो है, लाख लाख रुपियाँको तपाईँको चेयरहरू ल्याउनु पर्यो, स्टेज बनाउनु पर्यो, डेकोरेसन गर्नु पर्यो, साउन्ड सिस्टम ल्याउनु पर्यो होइन। त्यत्रो खर्च, करोडौँ खर्च गर्नुभन्दा चाहिँ त्यो करोडौँ रुपियाँ चाहिँ 20-20 हजार चाहिँ हाम्रो जति पनि रहेको आमाहरूलाई 20-20 हजार चाहिँ तपाईँहरूले आमा योजना दिनुभएको भए चाहिँ कति राम्रो हुन्थ्यो है। तर हामीलाई त्यो कुरा अनुभव हुँदा हुँदै पनि है, हामीले कति कुरा भन्नु सक्दैनौँ, तर धेरै सोचेर म आउँदो समयमा चाहिँ यो सुधार गर्नुहुन्छ कि, सुधार्नुहुन्छ कि, करेक्सन गर्नुहुन्छ कि भनेर चाहिँ मैले आँटै गरेर आएको छु। मलाई जहाँसम्म लाग्छ मैले गल्ती गरेको छुइनँ र त्यो खर्च हेर्दाखेरि, त्यो गाडी पेमेन्ट गरेको देख्दा, त्यो पण्डाल बनाएको देख्दा, त्यो भात मासु एक दिनको लागि भात मासुमा खर्च गरेको देख्दा, आइसक्रिम बाँडेको देख्दा, त्यो चेयर ल्याएको देख्दा, साउन्ड सिस्टममा खर्च भएको देख्दाखेरि चाहिँ त्यो खर्च चाहिँ प्रत्येक हाम्रो सिक्किमको आमाहरूलाई आमा योजना दिनु पर्थ्यो। अनि बरु 10 मिनटको प्रेस कन्फरेन्स गरेर तपाईँहरूले प्रत्येक बिडिओ अफिसबाट तपाईँहरूले के अरे चेक पाउनुहुन्छ र हामी एकदम ठुलो जनसभा चाहिँ नराख्ने, तपाईँलाई रम्फूमा हामी दग्दी नदिने भन्नुभएको भए चाहिँ कति उत्तम हुन्थ्यो होला। आज हाम्रो सारा सिक्किमको आमाहरू बिचरा दुःख पाएर त्यो गरममा, त्यो हिलो बाटोमा, अप्ठ्यारो बाटोमा कोही पुग्नु पायो, कोही पुग्नु पाउनु पनि भएन। हाम्रो आमाहरू भोक भोकै तिर्खै तिर्खै हिँड्नु पर्यो होला।
कति उहाँहरूले समस्या झेल्नु पर्यो है। र त्यसमा आमाहरूले पनि समस्या झेल्नु पर्यो, अनि प्लस करोडौँ खर्च पनि भयो। त्यो करोड करोड खर्च, रम्फूमा करोड करोड खर्च गर्नुभन्दा चाहिँ त्यो करोडौँ खर्च चाहिँ बरु आमा योजनै तपाईँले दिनुभएको भए चाहिँ कति राम्रो हुन्थ्यो। र आउँदो समयमा यस्ता ठुला ठुला जनसभा नराखेर चाहिँ प्रेस कन्फरेन्स गरेर चाहिँ तपाईँले जुनै पनि स्किमहरू बाँड्नुहुन्छ, तपाईँले सहुलियतहरू बाँड्नुहुन्छ, एउटा प्रेस कन्फरेन्स, 5-10 मिनटको प्रेस कन्फरेन्स गरेर चाहिँ बाँड्नु भयो भने त भइहाल्छ त हौ। अहिलेको समयमा त्यहाँ लाटाको देशमा गाडा तन्देरी भनेको जस्तो उहाँ कहाँ बिचरा नर्थ सिक्किमतिरबाट चाहिँ हाम्रो आमाहरू आउनुभयो होला है। यताबाट यक्सम टासिटिङ हाम्रो दरमदिन कन्स्टिट्युएन्सीतिरबाट कुना कुनाबाट हाम्रो आमाहरू त्यहाँनिर पुग्दाखेरि सात हत्तु गलेर हत्तु हैरान हुन्छ, न बाटो राम्रो छ है। त्यस्तो भिडन्तमा त्यो थुपार्नु भन्दाखेरि चाहिँ 10 मिनटको प्रेस कन्फरेन्स गरेर तपाईँहरूले त्यो आमा योजना बाँडिदिएको भए कति राम्रो हुन्थ्यो अनि कति करोड चाहिँ बाँच्थ्यो होला। तपाईँहरूले त्यो चाहिँ एकदमै तपाईँले चिन्तन मनन गरिदिने म यहाँबाट बिन्ती गर्न चाहन्छु। अनि त्यो करोड रुपियाँ खर्च गर्ने, त्यहाँनिर मासु भात खुवाउने, पण्डाल बनाउने, तपाईँको गाडी, सिक्किमभरिको गाडी, ट्याक्सी गाडीलाई पेमेन्ट गर्ने, आइसक्रिम खुवाउने, तपाईँको डेकोरेसन गर्ने, साउन्ड सिस्टमको सबै पैसा चाहिँ सबै आमाहरूलाई, रहेको अरू नपाउने आमाहरूलाई पनि त्यो 20 हजारे आमा योजना चाहिँ तपाईँले दिनुभएको भए बरु कति राम्रो हुन्थ्यो। पैसा त्यहाँ बाँच्थ्यो। एक दिन भात मासु खुवाउँदैमा हाम्रो आमाहरूको जिन्दगी चल्ने होइन, एक दिन आइसक्रिम खुवाउँदैमा हाम्रो आमाहरूको के अरे जिन्दगी चल्ने थिएन, आखिरीमा चल्ने त होइन। त्यसले गर्दाखेरि त्यो खर्च चाहिँ बरु 20-20 हजार अरू नपाउने नपुगेको आमाहरूलाई पनि 20-20 हजार दिनुभएको कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। र मैले चाहिँ यो कुरा मलाई ठिक लागेन र राखिदिएको छु। आउँदो समयमा सोच्नु नसोच्नु चाहिँ तपाईँहरूमाथि छ भनेर म यहाँबाट भन्न चाहन्छु। हस्, धन्यवाद।